कुरा मनभित्र थामेर बसेको छु। आज सबै भन्छु। बाबा, सुन्नुहोस्।
कति पटक कसम खानुभयो, कति पटक प्रयास गर्नुभयो, छोड्छु भन्नुभयो बाबा, तर फेरि किन सुरु गर्नुभयो? हामीले विश्वास गर्यौं, हरेकचोटि आशा राख्यौं, उही बाटो फर्किँदा भित्र भित्रै हामी टुट्यौं। हजुरको यो अवस्था देख्दा मुटु नै पोल्छ, हाँसो देखाउँछु बाहिर तर भित्र आँसु खोल्छ। हजुर लड्दै हुनुहुन्छ, म पनि सँगै लड्दैछु, किन यो शराबसँग हामी सधैँ हार्दैछौँ? नपिउ बाबा, अब नपिउ, हामी टुट्दैछौँ, एकचोटि बुझ्नु हो। कसम मात्रै होइन, परिवर्तन चाहिन्छ अब हामीलाई, होइन त्यो शराबलाई छोड्नुहोस्। नपिउ बाबा, फर्किनुहोस्, हामी अझै यतै छौँ, हजुर बिना यो घर अधुरो जस्तै छौँ। ठुला घरका पिउबा भनेर चिनिन्थ्यो गाउँभरि, आज त्यो इज्जत हरायो कि भन्ने डर छ भित्रैभरि। यो प्रश्न सधैँ मनमा अल्झिरहन्छ, हजुरको नाम सुन्दा किन आँखा तल झर्छ? मुक्तिनाथको कसम खानुभयो, अब छोड्छु भन्नुभयो, तर फेरि उही चक्रमा जीवन किन अल्झिनु भयो? मेरो निको भएको घाउ फेरि बल्झियो, हजुरको त्यो हालतले मन फेरि जल्यो। बाबा, एकचोटि मेरो संसार हेर्नुहोस्, जहाँ म लडेर केही बनेको छु। म काम गरेको ठाउँमा लिएर जान मन छ, हजुरले देख्नुहोस् छोराले कस्तो मेहनत गरेको छ। जहाँ मान्छेहरूले कान्डेहरूको छोरा भनेर सम्मान गर्छन्, त्यो देख्दा हजुरको छाती गर्वले कति ठुलो हुन्छ। त्यो दिनको आशा अझै जिउँदैछ बाबा, हजुर फर्किनुहुन्छ भन्ने विश्वास छ। नपिउ बाबा, अब नपिउ, यो सन्तानको पुकार सुन्नुहोस्, हामीलाई रुवाउने त्यो बानी छोड्नुहोस्, हाम्रो घर फेरि उज्यालो बनाउनुहोस्। नपिउ बाबा, बुझ्नुहोस्, हजुर नै हाम्रो संसार, हामी जित्न चाहन्छौँ यो शराबसँग युद्ध। नपिउ बाबा, अब नपिउ।
बाबा, हामी अझै पर्खिरहेका छौँ, फर्किनुहोस्।